माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले आजबाट जनरल पब्लिकका लागि आइपिओ निष्कासन गरेको छ। आउनुहोस् बुझौँ यस कम्पनीलाई, साथै निष्कासन गरिएको आइपिओ बारे महत्त्वपूर्ण जानकारी। सर्वप्रथम कम्पनीलाई हेरौँ। Mount Everest Power Development Limited company ऐन 2063 अन्तर्गत स्थापित जलविद्युत कम्पनी हो। यो कम्पनी विक्रम सम्वत 2071 साल कार्तिकको 30 गते नेपाल सरकारको कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीका रूपमा दर्ता भएको थियो र पछि चाहिँ विक्रम सम्वत 2080 साल असारको 28 गते चाहिँ यसलाई पब्लिक लिमिटेड कम्पनीका रूपमा रूपान्तरण गरिएको हो। कम्पनीको रजिस्टर्ड कार्यालय ललितपुर उपमहानगरपालिका वार्ड नम्बर 15 महालक्ष्मी स्थानमा रहेको छ भने कारोबार गर्ने मुख्य स्थान चाहिँ कम्पनीको आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र तथा अन्य भौतिक पूर्वाधारहरू सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिकामा रहेको छ। आयोजनाको नाम दुधकुण्ड खोला जलविद्युत आयोजना रहेको छ, जसको विद्युत उत्पादन क्षमता भनेको 12 मेगावाटको रहेको छ। यस आयोजनाको कुल लागत आइडिसी सहित अर्थात् इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन सहित चाहिँ 2 अर्ब 36 करोड प्लस रहेको छ भने प्रति मेगावाट लागतलाई हेर्दाखेरि करिब करिब 19.74 करोड रुपियाँ पर्न जान्छ र लगानीको हिसाबले हेर्दाखेरि चाहिँ आयोजनाको साधारण लगानी फिर्ता त्यो भनेको नर्मल पेब्याक पिरियडलाई हेर्दाखेरि 6.4 वर्ष रहेको छ भने डिस्काउन्टको आधारमा हेर्दाखेरि चाहिँ लगानी फिर्ता हुने अवधिलाई हेर्दाखेरि 8.94 वर्ष लाग्ने देखिन्छ। कम्पनीले 2076 साल 8 महिना 18 गते चाहिँ विद्युत उत्पादनको अनुमति प्राप्त गरेको थियो, जुन चाहिँ 2111 साल 8 महिना 17 गतेसम्म बहाल रहनेछ। मुख्य कुरा चाहिँ आयोजना मार्फत 2081 साल 4 महिना 16 गतेदेखि चाहिँ व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिएको हो। कम्पनीको इपिएस र नेटवर्थ पर सेयरलाई हेर्दाखेरि आर्थिक वर्ष 2081-82 अनुसार कम्पनीको वास्तविक इपिएस अर्थात् प्रति सेयर आम्दानीलाई हेर्दाखेरि करिब करिब 5.13 रुपियाँ रहेको छ भने नेटवर्थ पर सेयर हेर्दाखेरि 106.84 रुपियाँ रहेको देखिन्छ। र अब धितोपत्र निष्कासनबाट प्राप्त हुने पुँजीको उपयोगमा चाहिँ कम्पनीले प्राइम कमर्सियल ब्याङ्क लिमिटेड मार्फत आयोजना निर्माण गर्दा लिएको या भनौँ उपभोग गरेको 25 करोड 80 लाख रुपियाँ ब्याङ्कको कर्जा भुक्तानी गर्न उपयोग गर्ने जनाएको छ। र अब कुरो गरौँ आइपिओ विवरणको। हाइड्रोपावर सेक्टर अन्तर्गत रहेको माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको कुल जारी पुँजी 86 करोड रुपियाँको रहेको छ र यसमध्ये कम्पनीले जारी पुँजीको 30% अर्थात् 25 करोड 80 लाख रुपियाँ रकम बराबरको 100 रुपियाँ अङ्कित दरले कुल 25,80,000 किता सेयर पब्लिक इस्युका लागि छुट्याएको छ, जसमा चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 8,60,000 किता, वैदेशिक रोजगारमा रहेका नेपालीका लागि चाहिँ 1,72,000 किता, त्यसैगरी म्युचुअल फन्ड्स अर्थात् सामूहिक लगानी कोषका लागि चाहिँ 86,000 किता र कम्पनी कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि चाहिँ 34,400 किता सेयर छुट्याई, जसको संरचना यस स्क्रिनमा प्रस्तुत रहेको छ, हेर्न सक्नुहुन्छ। र सो बाँडफाँड गरे पश्चात चाहिँ अहिले जनरल पब्लिकका लागि चाहिँ अर्थात् आम सर्वसाधारणका लागि रु 14 करोड 27 लाख 60 हजार रकम बराबरको 14,27,600 किता सेयर निष्कासन गरेको छ। र यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमबिएससी क्यापिटल लिमिटेड रहेको छ। प्रति सेयर मूल्य 100 रुपियाँका दरले लगानीकर्ताहरूले न्यूनतम 100 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। निष्कासन 2083 साल 3 महिना 3 गते अर्थात् आज असारको 3 गतेदेखि खुलेको छ भने 2083 साल 3 महिना 8 गते अर्थात् असारको 8 गते ब्याङ्किङ समय पश्चात निष्कासन बन्द हुनेछ र लगानीकर्ताहरूले आवेदन दिनका लागि आसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै सियासपा प्रणाली अर्थात् सिडिएससीद्वारा निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रणाली मार्फत पनि सजिलै आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासनपछि बाँडफाँड गरे पश्चात चाहिँ कम्पनीको चुक्ता पुँजी संरचनालाई हेर्ने हो भने संस्थापक सेयर धनीहरूको चाहिँ 60.2 करोड बराबर 60.2 लाख किता सेयर, त्यो भनेको चाहिँ 70% भयो र पब्लिक तर्फको चाहिँ 25.8 करोड बराबर 25.8 लाख किता, त्यो भनेको 30% गरी 100%, त्यो भनेको कुल 86 लाख किता गरी यसरी कुल चुक्ता रकम चाहिँ 86 करोड पुर्याउने देखिएको छ। र अब अन्तिममा कम्पनीले आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपाल लिमिटेड मार्फत केयर एनपी BB+ issuer rating प्राप्त गरेको छ, जसको अर्थ कम्पनीले वित्तीय दायित्व समयमै भुक्तानी गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको सङ्केत जनाउँदछ।